नमस्कार, म अर्जुन ज्ञवाली। नेपालमा बेला विशेषमा भारतले एउटा मिडिया प्रोपेगेन्डा गर्ने गर्छ। त्यो विशेषतः पाकिस्तानी इन्टेलिजेन्स एजेन्सी आइएसआईको नेपालमा एक्टिभिटी र प्रभाव रहेको भनेर, र यो उसले प्रोपेगेन्डा मात्रै गर्दैन। जब ती प्रोपेगेन्डाहरू सुरु हुन्छन्, ती प्रोपेगेन्डाहरू नेपालमा कुनै घटना घटाउनुभन्दा पूर्व सन्ध्यामा हुन्छन्। जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व भारतको एउटा जैन आयोगले राजीव हत्याकाण्डमा रानी ऐश्वर्यालाई जोडेर चाहिँ के भन्दा प्रोपेगेन्डा गर्यो, होइन? यो तपाईँहरूले कति याद गर्नुभएको छ। यस किसिमका प्रोपेगेन्डाहरू के भन्दा बेला विशेषमा गरेको देखिन्छ। जस्तो एउटा प्रोपेगेन्डा यस्तै गरेको थियो, भारतीय गुप्तचर संस्थाले तयार पारेको भन्दै Pakistani anti India activities in Nepal शीर्षकमा 2000 जुन 12 मा इन्डिया टुडेको वेबसाइटमा राखिएको 78 पृष्ठ लामो एउटा रिपोर्ट छ। यो हाम्रो युवराज घिमिरेजी इन्डिया टुडेबाटै आउनुभएको हो। तपाईँहरूले यो स्मरण गर्नुहोला, किन दरबार हत्याकाण्डभन्दा पूर्व एउटा मिडियाबाट तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र शाहले दानवीकरण गरेर प्रोपेगेन्डा गरियो कान्तिपुर दैनिकबाट। र अर्को त्यही पब्लिकेसनको फेरि नेपाल म्यागजिनमा विजय कुमारले चाहिँ के भन्दा एउटा अन्तर्वार्ता लिए गोरख शमशेरको, र त्यहाँ दिपेन्द्रले दानवीकरण गरियो र त्यो दानवीकरण एउटै केन्द्रबाट गरिएको छ, होइन? एउटाले अधिराज कुमार, तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रले दानवीकरण गर्छ भने अर्कोले युवराज दिपेन्द्रले दानवीकरण गर्छ। यो एउटै मिडिया प्रोपेगेन्डा, मैले भने नि यो कसरी मिडिया प्रोपेगेन्डा चलाइन्छ भन्ने कुरा, कसरी मिडिया प्रोपेगेन्डामा तपाईँको के भन्छ जासुस पत्रकारहरू फिटिङ हुन्छन् भन्ने कुरा यस्तै देखिन्छ एउटै मिडियाबाट, एउटै मिडियाको सहप्रकाशनबाट। तपाईँ हेर्नुहोस् है, यो त्यति बेला सन् 2000 जुन 12 मा इन्डिया टुडेको वेबसाइटमा राखिएको यो 78 पृष्ठ लामो यो रिपोर्ट छ, जसलाई the Nepal game plan शीर्षक दिएको छ। र यसमा 150 नेपालीको नाम पाकिस्तानसँग सम्बद्ध भनेर सार्वजनिक गरिएको थियो, जो कपोल कल्पित र भ्रामक थिए। जस्तो त्यति बेला त्यो रद्वारा जो भारतीय पत्रपत्रिका मार्फत त्यो सार्वजनिक गराइएको त्यो गुप्त प्रतिवेदन थियो, त्यसमा को कोलाई जोडिएको थियो भने जस्तो नेपाली कङ्ग्रेसका नेता सुशील कोइराला, जो अन्तत कोइराला निवासमा नै उहाँ मारिनुभयो, स्वर्गीय नेता खुमबहादुर खड्का, नेकपा एमालेका वामदेव गौतम, राष्ट्रिय प्रजातन्त्र पार्टीका मिर्जा दिलसाद बेग, जसको हत्या 56 सालमा काठमाडौँको सिफलमा भयो र उनको हत्या गर्ने तपाईँको के भन्दा सुटर बबलु श्रीवास्तव नेपाल प्रहरीका पूर्व आइजिपी हेमबहादुर सिंहको घरमा बसेको कुरा यो सार्वजनिक भइसकेको विषय हो। उहाँका छोरा हुनुहुन्छ व्याघ्र वैद्यनाथ, जो अहिले उहाँ के भन्दा नाथान्त परम्परामा जोडिनु भएको छ, युवराज पारसको वरिपरि देखिनुहुन्छ। त्यस्तै त्यति बेला जस्तो डाक्टर मोहम्मद मोहसिनलाई पनि त्यसमा जोडिएको थियो। जमिम शाह, प्रकाश टिब्डेवाला, जस्तो जमिम शाह जसको पछि हत्या गरियो, जसले स्पेस टाइम नेटवर्क चलाउनुहुन्थ्यो, दीपक मल्होत्रा, अब जस्तो यसमा यहाँसम्म कि हाम्रो डाक्टर शास्त्रदत्त पन्तसम्मलाई जोडेको थियो। बिचरा उहाँ त्यो के भन्दा यहाँ इन्डियन हस्तक्षेपको प्रतिरोध गर्ने बित्तिकै त्यसलाई ठ्याक्क जोडेर प्रोपेगेन्डा गर्ने, होइन? यो त्यतिमा मात्रै थिएन, यसले दरबारभित्र युवराज धीराज पारस, पूर्व युवराज्ञी तपाईँको के भन्दा चाहिँ प्रेक्षा लगायतलाई पनि जोडेको थियो। तब तपाईँहरूले यो पनि याद गर्नुहोस्, जबकि स्वयं युवराज पारसको वरिपरि मिर्जा दिलसाद बेगलाई 2056 सालमा यो सरोज राज्यले जासुसीको जालमा सार्वजनिकै गर्नुभएको छ। अब मार्ने सुटर त्यही हेमबहादुर सिंहकोमा बसेका थिए, उनैका छोरा युवराज धीराज पारसको वरिपरि थिए। तर त्यही युवराज धीराजलाई त्यो पाकिस्तानी भनेर प्रोपेगेन्डा गरियो, जस्तो प्रेक्षा शाहलाई त्यो भनेर प्रोपेगेन्डा गरियो, होइन? जस्तो स्वयं डाक्टर शास्त्रदत्त पन्तलाई त्यो भनेर प्रोपेगेन्डा गरियो। यो प्रोपेगेन्डा कसले गर्छ भन्दा यो रअ र त्यहाँको आरएसएस, यो दुइटै एक ठाउँमा जोडिएको छ। र त्यही घेरा, त्यो घेरा नै तपाईँको दरबार वरिपरि पनि छ, त्यो घेरा सेना वरिपरि पनि छ, त्यो घेरा प्रहरी वरिपरि पनि छ, होइन? त्यो घेरा पश्चिमासँग पनि जोडिएको छ।
यहाँनिर हो, हैन। त्यसैले मलाई सबैभन्दा डर राजावादी र राष्ट्रवादी भन्नेहरूसँग लाग्छ भनेर मैले त्यत्तिकै भनेको होइन, हैन। तपाईँहरूलाई यो याद होला, जस्तो मैले बीपी बाइबल कङ्ग्रेस लेखेँ, बाइबल र माओवाद लेखेँ, नारायण हेटी हत्याकाण्ड, नेपाली कम्युनिस्ट र सिआई भन्ने लेखेँ। मलाई माओवादीहरूले कहिले पनि तर्साउने र धम्की दिने काम गरेन, कङ्ग्रेसले पनि कहिले गरेन, एमाले पनि कहिले गरेन। तर मलाई तर्साउने, धम्क्याउने त आजका दिनसम्म पनि गलाउन सकिन्छ भनेर प्रयत्न गर्ने कसैले गरेको छ भने त्यो राजावादी र राष्ट्रवादी आवरणमा रहेको, मैले नामै भन्दिनँ, केही सेनाका अवकाश प्राप्त जर्नल, केही एकदम राष्ट्रवादी आवरणमा तपाईँको राजाको मुकुण्ड लगाएर हिँड्नेहरू, तिनीबाट नै सकेसम्म उनीहरूले चाहिँ के भन्दा त्यो टर्चर दिन खोजेका अनुभूतिहरू मसँग छन्। मेरो यो तपाईँको के भन्दा पत्रकार त होइन, तथापि मेरो 30-32 वर्षको चाहिँ पत्रकारिताको तपाईँको चाहिँ अनुभूतिलाई तपाईँले चाहिँ हेर्नुहुन्छ भने है, त्यसले हामीले एजेन्डाको कुरा उठाएका हौँ क्या। यसकारण हामीले एजेन्डा बाहिर देख्दा तपाईँ के भन्दा मैले त्यो कुराहरू उठाउँदाखेरि तपाईँहरूले एकदम राजावादी जस्तो देख्नुहुन्छ, तर सबभन्दा तपाईँको चाहिँ मलाई अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीबाट आएको छैन। अचम्म लाग्ला तपाईँहरूलाई यो भन्दाखेरि, यो मेरो अनुभूति हो। त्यसकारण सबभन्दा खतरनाक तत्त्व यहीँ छ है। यसमा भारतीय इन्टेलिजेन्स एजेन्सीले मात्रै होइन, भारतीय जनता पार्टी र विशेष त आरएसएस ले यस्तो गैरजिम्मेवार प्रपोगन्डा गर्न उत्सुक छैन। यो सबभन्दा बढी तपाईँको चाहिँ आरएसएसले गर्छ। जस्तो माओवादी सहितको संलग्नतामा नेपालमा राजतन्त्र विरोधी आन्दोलन जो 12 बुँदे सम्झौतापछि चरम उत्कर्षमा पुग्यो, त्यति बेला भारतीय जनता पार्टीका अध्यक्ष राजनाथ सिंह थिए। त्यति बेला, अहिले त के राजनाथ सिंह अहिले रक्षा मन्त्री हुनुहुन्छ, राजनाथ सिंह थिए। उनले नेपालका माओवादी र आइएसएस बीच सम्बन्ध रहेको कुरा म अब कुनै शङ्का रहेन भनेर उनले टाइम्स अफ इन्डिया 2006 अप्रिल 21 मा लेखे। माओवादीलाई पनि आइएसआईसँग जोडे, जबकि होइन माओवादीले हतियार दिएको भनेर स्वयं वाजपेयीको क्याबिनेटमा रहेका रक्षा मन्त्री जर्ज फर्नान्डिसले अल जजिरामा अन्तर्वार्ता दिएका छन्। त्यही भन्नुहोस् है, अब रक्षा मन्त्रीले नेपालका माओवादीलाई चाहिँ हामीले हतियार दिएको भनेर चाहिँ के भन्दा अन्तर्वार्तै दिएको छ यो तपाईँको चाहिँ अल जजिरा टेलिभिजनमा जर्ज फर्नान्डिसले। अब यहाँ तपाईँको राजनाथ सिंह के भन्छ भन्दा फेरि त्यो आइएसआईसँग छ भन्छ भनेपछि भन्नुहोस् इन्डियनहरूको प्रोपागन्डा कस्तो। त्यसैले मैले तपाईँहरूलाई भने नि, इन्डियन भनेको 1000 वर्ष अझै त्यो मान्छे नै बन्दैन, न नरेन्द्र मोदी, न आदित्यनाथ होइन, न राजनाथ सिंह, न अमित शाह, यिनीहरू मान्छे बन्न अझै 1000 वर्ष लाग्छ। किनभने यिनीहरूको रगत भनेको यति वर्णशङ्कर छ, यी सम्भवतः ब्रिटिसहरूका वर्णशङ्कर औलादहरू हुन् होइन। किनभने पश्चिमी ब्रिटिसहरूका यी वर्णशङ्कर र 700 वर्ष मुसलमानले शासन गर्दाखेरि त्यहाँबाट जन्मिएका वर्णशङ्कर औलादहरू भएको हुनाले यिनीहरूको रगत शुद्ध हुने 1000 वर्ष लाग्छ। अब त्यही भन्नुहोस् न, एउटाले भन्छ आइएसआईले चलाएको भनेर, यो स्वयं छ टाइम्स अफ इन्डिया 2006 अप्रिल 21 मा राजनाथ सिंह बोलेका छन्। मैले तपाईँहरूलाई यो पत्रिकाको, अब अल जजिरामा तपाईँको जर्ज फर्नान्डिस बोलेका छन्। भनेपछि नेपालका पहेँलो कात्रो भिरेर इन्डियनले राजा ल्याइदिन्छ र हिन्दू धर्म इन्डियनले ल्याइदिन्छ भनेर पहेँलो कात्रो भिरेर हिँड्नेहरू होइन, आफूलाई नेपालको आदित्यनाथ बन्ने सपना देख्ने दुर्गा प्रसाईजीहरू होइन, यो बाँसबारीमा यो तपाईँको जुन के भन्दा आदित्यनाथलाई धुपबत्ती गर्दै हिँड्ने विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भन्नेहरू होइन, र प्रत्येक मठ मन्दिरभित्र रहेका नेपाल आमा विरोधी आरएसएसका पहेँलो कात्रोधारीहरूसँग यसको जवाब छ होइन। वाजपेयीको क्याबिनेटमा भएको जर्ज फर्नान्डिसले भन्छ हतियार चाहिँ हामीले चाहिँ के भन्दा माओवादीले दिएका हौँ, स्वयं अल जजिरा टेलिभिजनमा अन्तर्वार्ता छ खुल्ला रूपमा। राजनाथ सिंह भन्छ आइएसआईले चलाएको, तपाईँ के कुरा पत्याउनुहुन्छ? बहालवाला रक्षा मन्त्रीले भनेको कुरा पत्याउनुहुन्छ नि, उसले भनेको कुरा। त्यसमा इन्डियनहरू 1000 वर्ष, मैले भने नि अझै 1000 वर्ष यिनीहरू के भन्दा मानिस बन्न सक्दैन, तथापि हाम्रो छिमेकी हो। त्यसपछि हेर्नु, त्यसको केही समय अगाडि भारतीय उपप्रधानमन्त्रीको हैसियतमा त्यति बेला वाजपेयी प्रधानमन्त्री भइसकेका थिएन। वाजपेयी प्रधानमन्त्री भएको दरबार हत्याकाण्डको समयमा राजा वीरेन्द्र मार्न वाजपेयी आरएसएस भारतको सेना होइन, तपाईँको सेनाकै सुरक्षाभित्र छ। यहाँ यहाँ दिपेन्द्र देखाएर चाहिँ यहाँ सेनाका जनरलहरूलाई रात दिन घोकेर हुन्छ हैन? अपराधीहरू तिमीहरूलाई चाहिँ मर्नु पर्दैन, तिमीहरूको मृत्यु छैन। त्यसको केही समय अगाडि भारतीय उप प्रधानमन्त्रीका हैसियतमा लालकृष्ण आडवाणी अमेरिका जान्छन्। हेर्नुहोस् है, भाजपाको संस्थापक दुईटा मध्ये अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी, उनी उप प्रधानमन्त्री, त्यो उनी अमेरिका जान्छन् र अमेरिका भ्रमणमा जाँदा हैन उनले नेपालका माओवादीहरू आइएसआईद्वारा सञ्चालित रहेको भनेर उनले टिप्पणी गर्छन्। यो पनि इन्डियन एक्सप्रेसमा नै तपाईँको के भन्दाखेरि प्रकाशित भएको समाचार थियो हैन, यो थियो। यो अब तिनै आडवाणीले फेरि अर्को चाहिँ तपाईँको झन् के भन्छन् भने नेपालको माओवादीको सन्दर्भमा पशुपति से तिरुपति से रेड करिडोर फेरि चाइनिजले चलाएको भनेर पनि त्यही आडवाणीले भन्छ होइन। त्यो अपराधीले फेरि चाइनिजले चलाएको पनि त्यही अपराधीले भन्छ। जबकि वाजपेयीको रक्षा मन्त्रीले भन्छ हतियार हामीले दिएका हौँ भनेर। भनेपछि बिजेपी या आरएसएसका पहेँलो कात्रोधारीहरूको स्कुलिङ के हो? यिनीहरूको तपाईँको संस्थापक भने नेता भनेको त त्यो आडवाणी वाजपेयीहरू न भन्नु। भनेपछि यिनीहरूको प्रोपागन्डा कस्तो हुन्छ तपाईँहरूले बुझ्नुहोस्। नेपालमा भने नेपालमा आरएसएसको सञ्जाल कस्तो विस्तार गरिएको छ होइन, र त्यो राजाको वरिपरि हिँड्ने आरएसएसको सञ्जाल कस्तो छ। अब आउटलुक 2000 जनवरी 17 को आउटलुक भन्ने म्यागजिन छ इन्डियामा, त्यो चर्चित म्यागजिन हो, जस्तो नेपालको हिमाल जस्तो, नेपालको त्यति बेला ऊ जस्तो। त्यो सन् 2000 जनवरी 17 को अङ्कमा कस्तो समाचार प्रकाशित गरेर आइएसआईले बेरोजगार नेपाली युवाहरूलाई चितवनको जङ्गलमा रहेको माओवादीहरूको क्याम्पमा हात हतियारको तालिम दिइरहेको थियो, आउटलुकमा प्रकाशित भएको। जबकि स्वयं विवेक शाहले नै खुलासा गर्नुभएको छ त्यति बेलाको सशस्त्र प्रहरीको रिपोर्टलाई लिएर, उहाँको पहिलोमा पनि छ, दोस्रो पुस्तकमा पनि छ। जबकि माओवादी सीमापार आतङ्ककारीहरूलाई देहरादुन नजिकको चक्राटामा इन्डियनहरूले तालिम दिएको छ। त्यो त पुष्टि भयो नि। त्यो त के भन्दा भारतीय पूर्व रक्षा मन्त्री जर्ज फर्नान्डिसले हामीले माओवादीलाई हतियार दिएर युद्ध गरेको भनेपछि त पुष्टि भयो नि त दुइटै कुरा। विवेक शाहजीले लेखेको कुरालाई त जर्ज फर्नान्डिसले अल जजिरामा अन्तर्वार्ता दिएर पुष्टि गरेन नि त। ल एकछिन ल विवेक शाहजीले लेखेर ल विवेक शाहजीको कुरा नपत्याउँदै, तर भारतको रक्षा मन्त्री नै अल जजिरामा अन्तर्वार्ता दिएर विवेक शाहजीले लेखेको कुरा चाहिँ पुष्टि गरेको गरेन। फ्याक्ट चेक सूचनामा तपाईँले चाहिँ फ्याक्ट चेकमा जानुहोस् त पुष्टि गरेको गरेन। भनिसकेपछि कस्तो प्रोपागन्डा गर्छ इन्डियनहरूले। जस्तो यो अहिले आएको थियो नि आरपी सिंह भन्ने, ठ्याक्कै यही मोडालिटीको, यो ठ्याक्कै रको एजेन्ट। हेर्नुहोस्, यो अहिले देखिएन। मैले बाइबल माओवाद लेखिसकेपछि नै यो पछ्याइरहेको थियो। गोविन्दराज जोशीजीसँग नम्बर लिएर मलाई 72 सालमा फोन गरेको थियो। मैले उहाँलाई सोधेँ यो कस्तो मान्छे हो, अनि यो एपोलो हस्पिटल आदि इत्यादिसँग जोडिएको छ। अनि अब तपाईँको अब इन्डियन मान्छेहरू के भन्दा इन्टेलिजेन्ससँग नजोडिएको त होइन। मैले त यसलाई चाहिँ भेट्दै भेटेँ। यो पुरै जस्तो दुर्गा प्रसाईहरूका अगाडि यस्तै मान्छेहरू छन्, यी राजा ल्याउने हिँडेका। त्यसैले मैले तपाईँलाई भने नि, मलाई सबभन्दा डर राजावादी, राष्ट्रवादी र तपाईँको झन् यो धर्मको मुकुण्ड ओढेर आएका आरएसएसका कात्रोधारीहरूसँग लाग्छ भन्नुको अर्थ यहाँनिर। त्यसकारण हामीले क्वाइन गरेको एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ भनेको यहाँनिर हो। लडाइँ राजतन्त्र र गणतन्त्र होइन है। त्यसैले इन्डियनहरूको यो प्रोपागन्डालाई हेर्दा मैले आज यो किन ल्याएँ भने कसरी आउँछन् इन्डियनहरू यो प्रोपागन्डामा र कस्तो संरचना। त्यसपछि त्यो इन्डिया टुडेको रिपोर्टमा, यो इन्डिया टुडेको 2003 फेब्रुअरी 23मा फेरि अर्को रिपोर्ट छ। त्यो रिपोर्टमा जस्तो ककला मुछिएको छ भन्दा क्यासिनो मालिकहरू आरडी टटल, राकेश बादवा, हाम्रो पूर्व युवराज्ञी प्रेक्षा शाह, नोना कोइराला, सलिमिया अन्सारी, डाक्टर अनवर खान, वीरेन्द्र कनोडिया, विजय कुमार गच्छदार समेतले त्यहाँ जोडिएको छ। हेर्नुहोस्, अब अहिले विजय कुमार गच्छदार आरएसएससँग जोडिएका छन्। जस्तो नयनबहादुर सुवाल, जस्तो पूर्व डिएसपी प्रेमबहादुर विष्ट, लोकमान सिंह कार्की, व्यापारी तथा व्यवसायीहरूमा दामोदर शमशेर राणालाई पनि जोडेको छ त्यहाँ होइन, सोल्टीको तपाईँको चाहिँ हो। जस्तो विनोद कुमार राठी, बनवारीलाल मित्तल, मनोज कुमार अग्रवाल, प्रदीप शमशेर राणालाई पनि त्यहाँ जोडेको छ, रतन अग्रवाल होइन, यो सबैलाई के भन्दा दाउद इब्राहिमसँग भएको भनेर प्रोपागन्डा गरेको छ। जबकि मिर्जा दिलसाद बेगलाई हत्या गर्ने सुटर त्यति बेलाको आइजिपी हेमबहादुर सिंहकोमा बस्छन्। युवराज पारसलाई पनि पाकिस्तानसँग भन्दै यसरी नै जोडेको छ। उनको छोरो युवराज पारसको वरिपरि छन् है। अब यहाँ यिनीहरू के भन्दा हामीलाई राष्ट्रियता सिकाउन आउँछन् अनि होइन, अनि हामीलाई सैद्धान्तिक क्लास दिन आउँछन्, खोज्छन्। त्यसमा हाम्रो लडाइँ एकीकृत पक्षधर र विरोधी बिचको हो भन्नुको अर्थ यो हो। यस्तो गोएबल्स प्रोपागन्डा इन्डियनहरूले गर्छ। त्यसपछि त्यो रिपोर्टमा के छ भन्दा Karnali hotel, Sherpa hotel, Tibetan guest house, Bismillah restaurant, hotel Kathmandu सहित 2 दर्जनभन्दा बढी होटल तथा रेस्टुरेन्टलाई आइएसआई र दाउदको मिटिङ पोइन्ट भनेर प्रोपागन्डा गर्छ, जबकि त्यो सबै उनीहरूले नै चलाउँछ। अब माओवादी उनीहरूले चलाएको छ, तर प्रोपागन्डा के गर्छ? चीन र पाकिस्तानले चलाएको भनेर गर्छ। ठ्याक्कै त्यही इन्डियनहरूले प्रोपागन्डा गरे पनि ठ्याक्कै उल्टो बुझ्नुहोस् है, होइन। जस्तो पछिल्लो समय यहाँको एउटा राजावादी तब्का भन्नेलाई आरपी सिंह भन्नेलाई बोकेर हिँड्यो, यो ठ्याक्कै त्यसैको निमित्त आएको। त्यसैले यिनीहरूलाई त के हुन्छ भन्दा हजुर त गधा जस्तो होइबक्सिन्छ भनेपछि भयो, अगाडि हजुर र पछाडि बक्सिन्छ लगाएपछि भयो, अरू केही पनि गर्नु पर्दैन। हजुर त यस्तो राम्रो कि यति हो कि सबै भन्यो, हजुर त गधा जस्तो होइबक्सिन्छ भनेपछि भइहाल्यो। गधा होस् भन्नु भएन, गधा जस्तो होइबक्सिन्छ भन्नु पऱ्यो, अगाडि हजुर र पछाडि बक्सन्छ लगाउनु पऱ्यो। अब त्यसपछि यो कति पनि इन्डिया टुडे 2003 फेब्रुअरी 23 मा त्यसमा जस्तो अरू नामहरू पनि त्यसमा चाहिँ सार्वजनिक गरेको छ, जसमा त्यति बेला नेपाल स्थित मुस्लिम सङ्घ संस्था मदरसा अदनान जावेद, नेपालका लागि आइएसआई मिसनका प्रमुख एजाज हुसेन मिनाज, अब्बास अहमद, कर्णेल जमिल हैदर, सईद अलेम, गुलाब गुल, अब्दुल कादिर, राजा जलील, तरिक हुसेन, मोहम्मद अरसद चिमा, तरिक अली, खुर्सिद अनवर, काजी एम अजहर, सुल्तान मोहम्मद, जाफर मल्लिक, नूर मोहम्मद, मोहम्मद जलिम राजा, लाल खान, मोहम्मद खलिल र अब्दुल वारिस, मोहम्मद असलम जिया, जफर अब्बास शाह, जिया अन्सारी, फिदा हुसेन, मोहम्मद युनुस राजा लगायतकालाई यो पाकिस्तानी दूतावासमा कूटनीतिज्ञको आवरणमा बसेर भारत विरुद्ध गतिविधि सञ्चालन गरेको भनेर यो इन्डिया टुडेले यो 2003 फेब्रुअरी 23 मा उसले लेखेको छ हैन। अब यो उनीहरूको यो प्रोपागन्डालाई हामीले यहाँ तपाईँको चाहिँ हेर्ने हो भने यो के तपाईँको चाहिँ देखिन्छ भने उनीहरू नियोजित प्रोपागन्डा गर्छन्। मैले तपाईँलाई अघि नै भने नि, लालकृष्ण आडवाणीले माओवादीलाई पशुपति तिरुपति तक चीनले चलाएको भन्छ र उप प्रधानमन्त्री भएर अमेरिका गएको अवस्थामा पाकिस्तानले चलाएको भनेको छ। उनकै सहकर्मी वाजपेयी प्रधानमन्त्री हुँदाखेरि रक्षा मन्त्री भएको जर्ज फर्नान्डिसले हतियार हामीले माओवादीलाई दिएको भनेको छ। भने इन्डियनहरूको यो हो है। त्यस्तो उनीहरूको भन्दा प्रोपागन्डा एउटा गर्छन् र काम अर्को गर्छन्। जस्तो नेपालको राजदरबार हत्याकाण्डमा तपाईँ भन्नुहोस् है, बिजेपी र रअ सँगसँगै संलग्न छ है। जस्तो तपाईँको पशुपति शमशेर धवल शमशेर राणाको ससुराल त सिन्धिया घराना हो, देवयानी राणा त सिन्धिया घरानाको भान्जी हो नि, मावली हो उनको होइन। किनभने मैले त्यसो भएर भने नेपालको राणा लिगेसीसँग त्यसमा राष्ट्रियता पनि हुँदैन, त्यसको नुन खाएकोमा पनि हुँदैन। त्यो चाहे सेनाको चिफ बनोस्, त्यो चाहे सेनाको जनरल बनोस् होइन, त्यो चाहे रानी बनुन्, त्यो चाहे मुमा बडा महारानी बनुन्, त्यो राणाको लिगेसीमा हुँदै हुँदैन होइन। त्यो त सिन्धिया घरानासँग जोडिएको छ होइन। अब सिन्धियाहरूको राजनीतिक सम्बन्ध कहाँ छ? माधवराज सिन्धिया त कङ्ग्रेस आईको उपाध्यक्ष, जस्तो यहाँ बिजेपीले प्रोपागन्डा गर्छ नि होइन, दरबार हत्याकाण्ड त र तपाईँको झन् कङ्ग्रेस आई भन्छन्, बिजेपी आफै संलग्न छ कि रसँग। जस्तो सिन्धिया घरानाको सम्बन्ध कहाँ छ? सिन्धिया घराना अब तपाईँको माधवराज सिन्धिया त कङ्ग्रेस आईको उपाध्यक्ष नै हुनुहुन्थ्यो।
अनि दरबार हत्याकाण्डको केही समयपछि त्यो पाप पनि लागेको होला, प्लेन दुर्घटनामा मारियो भने देवयानी राणाका तपाईँको चाहिँ मामा अनि पशुपति शमशेर राणाका साला हुन् कि जेठा हुन्, अब तपाईँको जुन धवल शमशेर राणाका, होइन त्यो कनेक्सन कहाँ थियो भनेपछि प्रधानमन्त्री भारतमा को छ? प्रधानमन्त्री को छ भन्दा चाहिँ वाजपेयी छन्। रक्षा मन्त्री को छ भन्दा त्यही माओवादीले हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिस छन्। रक्षा मन्त्रालय कोसँग जोडिएको छ? रक्षा मन्त्रालय सेनासँग सम्बन्धित हो। नेपालको सेना भारतको मानार्थ सेना छ, भारतको सेना नेपालको मानार्थ सेना छ। अब भन्नुहोस् दरबार हत्याकाण्ड कसरी जोडिएको छ? ल देवयानीको कनेक्टेड कहाँ हो त? सिन्धिया परिवार। यो पनि बुझिराख्नु होला। यो अहिले चाहिँ यो ठुला कुरा गर्दै हिँडेका छन् कि यो तपाईँको चाहिँ यो हुन त कुमाई हुन् पूर्वका दुर्गा प्रसाईजी, उहाँ जेलमा पर्दा त सब किन दुःखको बेलामा मान्छेलाई हेर्नुपर्छ भन्छन्, म पनि गएँ भेट्नलाई, तर आफू कुन धरातलमा टेकिया छु भन्ने नै थाहा छैन होइन। उनी धवल शमशेरलाई कोखमा राखेर अनि बाबुरामको नाकमा खुर्सानी हालेपछि दरबार हत्याकाण्डको ऊ आउँछ भन्छन् होइन। कहाँ भन्दा कोखा चाहिँ धवल शमशेर राखेको, जबकि धवल शमशेरको ससुराली नै सिन्धिया परिवार, पशुपति शमशेर उनको त दिदीबहिनी हो नि, फुपू भँदै यस्तै के पर्छन् भनेपछि त्यो सिन्धिया घराना त दरबार हत्याकाण्डमा आबद्ध छ नि होइन। त्यहीँ उभिएर अनि तपाईँको उनी त्यो कुरा गर्छन्। अनि एकछिनलाई तपाईँको रमाइलो त होला, अनि एकछिनलाई तपाईँको अलि धेरैले त रमाइलो मानेर हेर्छन् पनि। एकचोटि जीवराम भण्डारीले एकजना के माता भन्नेको लिनुभयो, यो भदौ 26 भित्र व्यवस्था जान्छ भनेर त्यो 1.5 वर्ष पहिला लिएको उहाँले। त्यो व्यवस्था त रहिरह्यो, यहाँ त कति उ भए होइन। अब त्यो हेरेका छन् 5-6 लाख कतिले हेर्छन्, अब यस्ता कुरा त हेर्छन्, यस्ता फन्टुस कुरा त यहाँ। अनि जस्तो यहाँ कोही जेठ 15मा अब यहाँ राजा आउँछ भनेर थाल ठटाउँदै होइन हिँड्ने पनि तपाईँले देख्नुभयो। यस्ता एकछिनलाई रमाइलो मानेर हेर्छन् होइन। यो फलानु होटलमा प्रचण्ड र ज्ञानेन्द्रको भेट हो अनि मैले देखेँ भनेर अन्तर्वार्ता दिने पनि थिए खेमराज सेडाई, त्यत्रो पाएको मान्छे हेर्नुहोस्। एकछिनलाई रमाइलो हुन्छ यस्ता प्रोपागन्डाहरू। यहाँ कोही साथी छन् नि, यहाँ बालन आइसकेपछि चिनिया दूतावास उठ्दैछ भने अब त्यो हेर्छ नि एकछिन रमाइलोलाई होइन। तर त्यसको धरातल कहाँ छ? हामीले धरातलको आधारबाट हेर्छौँ, जगको आधारबाट हेर्छौँ। त्यसकारण हामीले नेपाल एकीकरण पक्षधर र विरोधी बिचको यो लडाइँ हो। त्यसैले हामीले धर्मको कुरा उठाउँदा पनि एकीकरणको जगबाट, सभ्यताको कुरा उठाउँदा पनि एकीकरणको जगबाट, र हामीले राज संस्थाको व्यवस्थापनको कुरा पनि एकीकरणको जगबाट उठाउनुको कारण यो हो। प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, होइन, राजतन्त्र र गणतन्त्रको प्रश्न नै होइन। समग्र रूपमा तपाईँले भन्नुहुन्छ भने एकीकरणको जगको राज संस्था त्यसको अन्त्य कोत प्रभावमै भएको, योभन्दा तितो लाग्ला। मैले एकीकरणको जगको राज संस्था भनेको छु, यो एकदम राम्रो गरी बुझ्नु होला। नेपाल एकीकरणको जगको राज संस्था 1903 को कोत प्रभावमै अन्त्य भएको होइन। त्यो त के भन्दा राजालाई एउटा उसमा राखेर सबै जङ्गबहादुरले पन्जा छाप लिएर चलाएको त तपाईँको झन् के भन्दाखेरि ब्रिटिस उसमा एकीकरणको लिगेसी त होइन नि त त्यो। त्यो एकीकरणको लिगेसीको तपाईँको जुन हो त्यही अन्त्य भएको हो। र त्रिभुवनले प्रजा परिषद या रक्तपात कमिटीमा आबद्ध रहेर जो राणा विरुद्ध राजा त्रिभुवनले चाहिँ के भन्दा आन्दोलन गर्नुभयो अघोषित रूपमा, पछि प्रजा परिषदलाई के भन्दा निस्तेज गरियो र फेरि तपाईँको सिक्लास राणा र अब चन्द्र शमशेरको समयमा भ्रष्टाचार गरेर चाहिँ भागेका कृष्णप्रसादका कोइरालाका छोराहरूले त्यो आन्दोलन के भन्दा कब्जा गरे 7 सालको होइन। त्यसले र अर्को जो त्रिभुवनले 7 सालमा राणासँग सम्बन्ध विच्छेदको जो कुरा उहाँले गर्नुभएको थियो त्यो जगमा गर्नुभएको थियो। त्यस कारण महेन्द्र त्यहीँ गइदिनु भयो, गल्ती भएको त्यहीँ हो होइन। महेन्द्र त्यहीँ गइदिनु भयो, छोराहरूलाई पनि त्यहीँ लैजानु भयो, वीरेन्द्र पनि त्यहीँ गइदिनु भयो। अब तपाईँको के भन्दा त्यहाँदेखि दिपेन्द्रले मार्यो भनेर अन्तर्वार्ता दिने राजा वीरेन्द्रको ज्वाइँ गोरख शमशेर, अब यहाँ यी तपाईँको चाहिँ यो यिनीहरूलाई रेफरेन्स कलाभन्दा त्यसैलाई दिने गर्छन् होइन। अब अहिले त वीरेन्द्रको नातिनीलाई तपाईँको चाहिँ के भन्दा टिबेट मुभमेन्टसँग जोडिएको तपाईँको एनजिओमा जोडेर छन्। त्यस कारण राणाको घरमा राष्ट्रियता पनि हुँदैन, राणाको नुन खानेमा पनि राष्ट्रियता हुँदैन। यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो है। त्यसले यसरी तपाईँको जुन प्रोपागन्डा गर्छ। तपाईँ हेर्नुहोस् है, युवराज पारसको अगाडि पछाडि तिनै हेमबहादुर सिंहका छोरा छन् आइजिपी, उनीकोमा बसेको छ। मिर्जा दिलसादलाई सुट गर्ने चाहिँ तपाईँको झन् के भन्दा त्यो यो जासुसीको जालोको कभरमै छ होइन। अब प्रोपेगन्डा के भन्दाखेरि तपाईँको झन् युवराज पारसलाई पाकिस्तानसँग जोडेर प्रोपेगन्डा गर्छ। माओवादीलाई हतियार सप्लाई गरेको छ अटल बिहारी वाजपेयी र जर्ज फर्नान्डिसले हतियार सप्लाई गरेका छन्, तर आडवाणी के प्रोपेगन्डा गर्छन् भन्दा यो चीन र पाकिस्तानले चलाएको भनेर प्रोपेगन्डा गर्छ। इन्डियन प्रोपेगन्डा भनेको यस्तो प्रोपेगन्डा हुन्छ होइन। त्यसले इन्डियनहरू जे कुरा बोले नि त्यसको ठ्याक्कै अपोजिट रूपमा बुझ्नुहोस् तपाईँ है, त्यो ठ्याक्कै त्यसको चाहिँ के भन्दा अपोजिट रूपमा बुझ्नुहोस्। त्यसैले यहाँ जो राणा सेन्टरको छ नि नेपालमा, मैले तपाईँलाई भने राणा सेन्टरसँग जोडिएको निकै खतरनाक छ। जस्तो चिनिया ब्यानरको वेस्टर्न खतरनाक छ नि, त्यस्तै राणा सेन्टरसँग जोडिएको यो नक्कली राष्ट्रवाद, नक्कली हिन्दुत्व बोकेको पङ्क्ति यो त्यति नै खतरनाक छ एकीकरण पक्षधरका लागि होइन। नेपाल एकीकरण पक्षधरका लागि यो त्यत्तिकै नै खतरनाक छ है। त्यसले यसको करेक्सन हुने कहाँ हो भन्दा करेक्सन चाहिँ सेनैबाट हो होइन। अनि मैले भने नि झन् कोत पर्व पछिको तपाईँको झन् के भन्दा नेपालको एकै पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको त्यो एकीकरण लिगेसीको राज संस्थाको अन्त्य कोत पर्वमै भएको थियो होइन। त्यसपछि त के भन्दा ब्रिटिस परस्त राणाहरूले आफ्नो सत्ता कब्जामा लिएपछि एउटा अपराध भएर राजालाई बगाइदिने होइन, त्यसको निमित्त मात्र राखेको। त्यसको अन्त्य 7 सालमा पारिवारिक रूपमा सम्बन्ध तपाईँको जुन तोडेर जान खोज्नु भएको थियो। अब राजा महेन्द्रले अरू सबै कुरा राम्रो काम गर्दा गर्दै पनि फेरि उहाँले त्यही राणालाई हुल्नुभयो र आजको सङ्कट। त्यसैले विदेशी एजेन्सीको कुरा गर्दा, बाह्य हस्तक्षेपको कुरा गर्दा तपाईँको के हुन्छ भन्दा यो यहाँ त के भन्दा इरानमा आयतल्लाह खामेनीको जस्तो अमेरिका र तपाईँको के भन्दा इजरायलले आक्रमण गरेर भएको घटना त होइन नि त नेपालको त। नेपालको घटना त दुईटा सैनिक घेराभित्र भएको छ नि, सुरक्षा घेराभित्र भएको छ नि होइन। यो त त्यहीँकै प्रयोग भएको छ नि त। त्यसले मुख्य कुरा इन्टरनल हुन्छ कि होइन। जस्तो विदेशी शक्ति कहीँबाट आउँदा कहाँ आयो भन्दा जस्तो इन्दिरा गान्धीलाई मार्यो सिआईको, तर प्रयोग त कहाँभित्र गर्यो भन्दा त्यहीँ इन्दिरा गान्धीकै बडीगार्डलाई प्रयोग गर्यो उसले होइन। इन्दिरा गान्धीकै बडीगार्डलाई प्रयोग गर्यो। जस्तो राजीव गान्धीलाई मार्ने क्रममा पनि प्रयोग कसलाई गर्यो, त्यही लिट्टीलाई प्रयोग गर्यो, त्यही इन्टरनलै प्रयोग गर्यो नि। जस्तो नेपालमा पनि के भन्दा त्यो इन्टरनल प्रयोग हो। त्यसमा प्रश्न के हो भन्दा राजतन्त्र गणतन्त्रको होइन, प्रश्न त्यो संरचनाको प्रश्न हो होइन। त्यसले अब नेपालमा चिनियाहरू चुकेको कहाँ हो भन्दा यहीँनिर हो होइन। उनीहरू के भन्दा प्रयोगको थ्योरी अनुसार मात्रै आउने, उनीहरूले गहिराइमा तपाईँको चाहिँ कहिले पनि हेरेनन् होइन। त्यसको परिणाम होइन, त्यसको परिणाम हो। यो अहिले तपाईँको के भन्दा एन्टी चाइनिज जो अखाडा यहाँ बन्यो, अब यसभित्रको जग त्यो हो। त्यसले हामीले हेर्दा यसलाई यो कोणबाट हेर्नुपर्ने हुन्छ होइन। अब मैले यहाँ अब यो फेरि कहाँ छ भन्दा यो जोडिएको कहाँ छ भन्दा त्यो स्वतन्त्र तिब्बतसँग पनि जोडिएको छ यो संरचना। जस्तो तपाईँ के मान्नुहोस् भने जस्तो आरएसएस र दलाई लामाको एउटै हो मिसन। तपाईँले हेर्नु भने आरएसएसको स्थापनाको 100 वर्षगाँठ मनायो आरएसएसले। त्यो मनाउँदाखेरि त्यसमा करिब 28देखि 36 मिनटभित्र करिब 8-10 मिनटको दलाई लामाको शुभकामना छ आरएसएसको 100 वर्षगाँठ मनाउँदा। यो तपाईँको कानपुरमा है कहाँ कार्यक्रम भए जस्तो लाग्छ मलाई होइन, कानपुरमा हो कि नागपुरमा कहाँ भयो त्यो होइन। त्यो तपाईँले सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। त्यो करिब करिब त्यो 10 मिनटको छ दलाई लामाको शुभकामना राष्ट्रिय स्वयंसेवक सङ्घको वर्षगाँठमा आएको। त्यसको जगबाट हेर्नुहोस् कि यहाँ यो अन्तर सम्बन्धित छ होइन। जस्तो आरएसएस दलाई लामा मिसन एमएनओ होइन, यो जस्तो रोहिङ्गा, यो के छ भन्दा एक आपसमा अन्तर सम्बन्धित छ।
तपाईले देख्दा फरक जस्तो देखिन्छ, तर यसको के भन्दा अन्तर सम्बन्ध एउटै छ, हैन। त्यसकारण जस्तो भारतमा नक्सलाइटहरूलाई बन्दुकबाट सफाया गर्ने नेपालको माओवादीलाई किन संरक्षण गरिराखे त भारतले, होइन? जस्तो नेपालको माओवादीलाई उनीहरूले किन संरक्षण गरिराखे त? त्यसमा पनि बिजेपी प्रधानमन्त्री भएको अवस्थामा तपाईँको चाहिँ के भन्दा अटल बिहारी वाजपेयीको क्याबिनेटको रक्षा मन्त्रीले हतियार दिएका छौँ भनेर खुल्ला अन्तर्वार्ता दिएका छ। भनेपछि कनेक्सन कहाँ छ? अनि प्रोपागन्डा उनीहरूले के गर्छ, होइन? भनेपछि अहिले यति बेला जस्तो रुक्मङ्गल कटवाल कहाँ पुगे? नेपालमा गणतन्त्र मैले ल्याएको हुँ भनेर पुस्तक सार्वजनिक गरेका रुक्मङ्गल कटवालले, उनको त अङ्ग्रेजीमा पनि प्रकाशित भएको छ, त्यो पुस्तक मोहन भागवतलाई उनले दिँदै गरेको तस्बिर त मसँग मैले नै सार्वजनिक गरिदिएँ तपाईँहरूलाई। भने नेपालको प्रधान सेनापति कहाँ पुग्यो? ठ्याक्कै आरएसएस विङमा पुगे पुगेन, होइन? उनले त्यो पुस्तक मोहन भागवतलाई दिएको, उनी चाहिँ के भन्दा अवकाश भइसकेपछि उनले वास्तवमा यो अहिले यो तपाईँको यो देवी देवताको देश हो कि अपराधी अहिले त्यो किडनी सिडनी फेल भएर चाहिँ मर्न न बाँच्न भएर बसिया रहेछ पापी, होइन? नभए यो आरएसएसको विङ कटवाल मार्फतै चलाउन खोज्या हो नि, होइन? यो तपाईँहरूले कति हेर्नु भएको छ, आरएसएसको विङ कटवाल मार्फतै चलाउनु खोजेको, होइन? त्यो किसिमले उनलाई एक्टिभिटी गराइयो। उनले त्यो पुस्तकै तपाईँको मोहन भागवतलाई यसरी दिएको पुस्तक तपाईँहरूले हेर्नु भएको छैन। भनेपछि यो विङ कहाँ छ त आरएसएसको विङ? यो त के भन्दा सेनादेखि प्रहरीदेखि अदालतदेखि, मैले योभन्दा पहिला एउटा लामो तपाईँको जुन के भन्दा मैले आर्टिकल पनि छ त्यो सामाजिक सञ्जालमा मैले त्यो आर्टिकल पनि राखेको छु। नेपालको इतिहास भन्ने पुस्तकमा मैले त्यो आर्टिकल राखेको छु। त इतिहासमा दस्तावेजीकरण भइसकेपछि त भोलिको पुस्ताले चाहिँ बुझ्छ नि, अवस्था त सधैँ यही त रहँदैन। विचारको अहिले रक्षा गर्न सक्यौँ भने त त्यो कुनै समय रक्तबीज बनेर निस्कन सक्छ, होइन? त्यो मैले त्यो कलेक्टिभ नेपालको इतिहास गोर्खाली सेनाको संक्षिप्त इतिहास भन्ने पुस्तकमा पनि त्यो छ। पर यो कनेक्सन कस्तो छ, होइन? किनभने यहाँ आरएसएस खोज्न कहीँ जानै पर्दैन नि, तपाईँको कटवाललाई नै हेर्दा हुन्छ नि त। सेनाभित्र त कटवालको संरचना त आरएसएससँग कनेक्टेड छ। उनले पुस्तकै तपाईँको जुन उनको तस्बिरै छ, होइन? भनेपछि त्यो दिपेन्द्रले मारे भनेर लेख्दै हिँड्ने र बोल्दै हिँड्नेहरू कहाँ छ? त्यही कनेक्सन छ। तपाईँ अन्त जानै पर्दैन। जो दिपेन्द्रले मारे भनेर लेख्दै बोल्दै हिँड्नेहरू छन् यहाँ, तिनको कनेक्सन कहाँ छ? त्यही छ। त मुकुन्डो तपाईँको नेसनालिटी लगाएर त भएन नि। जस्तो हाम्रो तपाईँको चाहिँ ऊ बोल्छ नि बालकृष्ण नेपाली, उनको छोरो नै तपाईँको एमसिसीको कानुनी उसमा सल्लाहकार छन्, होइन? धेरै ठुला कुरा गरेर हुन्छ, चर्का कुरा गरेर। अब तपाईँ सुन्दरमणि दीक्षित, अब दीक्षितहरूको त कुरो गर्नै परेन, होइन? यो एकचोटि त देव शमशेरले निकाला पनि गरिदिएका हुन् के अरे ब्रिटिसको जासुसी गरे हुनाले, होइन? यिनीहरूको कनेक्सनको त तपाईँको झन् के भन्दा कुरै गर्नु परेन। कस्ता पात्रहरू तपाईँको चाहिँ यहाँ आएका छन्। अब आर्मीको कुरा त आर्मीको त यो निर्देशन नै छ। आर्मी र दरबार वरिपरिको त तपाईँको शास्त्र दत्त पन्तले मसँगको अन्तर्वार्तामै भन्नुभएको छ नि, होइन? यो के भन्दा रत्न सेन्टरको त निर्देशनै हो दिपेन्द्र भन्ने। यो कनेक्सन कहाँ छ? यो कनेक्सन त्यो आरएसएससँग पनि छ, अब राणाहरूको सिन्धिया घराना हुँदै रसँग पनि छ। अनि कहाँबाट अलग छ यो, होइन? त्यसले अब यसको फिल्टर भनेको जबसम्म सेनाभित्र फिल्टर हुँदैन, यो बाहिरकोबाट फिल्टर हुन सक्दैन। किनभने मैले बाहिरबाट फिल्टर हुन सक्ने चाहिँ मैले चाहिँ देख्दिनँ। मैले अहिले त्यो तपाईँको जुन राजा र युवराजको वरिपरि देखेको छु, सबै तिनै छन्, होइन? अझ हामीलाई पाठ पढाउन खोज्छन्, होइन? त्यस्तै यसको शुद्धिकरण सेनाबाटै हो। सेना एकीकरणको पक्षमा उभियो, यो शुद्धिकरण भयो, होइन? सेना एकीकरणको पक्षमा उभिन सकेन, यो शुद्धिकरण भएन। यो अन्यत्रको तपाईँको चाहिँ समस्या नै नेपालमा छ, होइन? आखिर तपाईँको चाहिँ के भन्दा रअ भन्नुहोस्, होइन, तपाईँको चाहिँ के भन्दा आरएसएस भन्नुहोस् अर्थात् सिआइए भन्नुहोस्, त कहीँबाट आयो भने त त्यो सेनाभित्रको तपाईँको एकीकरण विरोधी तब्काबाट आयो। तपाईँको जस्तो हो, अब अस्ति यो बढी चर्चा रह्यो उसको सीके राउतको। सीके राउत र दिपेन्द्रले वीरेन्द्र मार्यो भन्नेहरूमा के फरक छ? ल मलाई फरक बताइदिनुहोस् त। एउटै त हो नि, सेन्टर त एउटै हो, होइन? जस्तो अब ज्ञानेन्द्रलाई जोडेर त्यो दरबार हत्याकाण्डको रक्षा गर्ने पङ्क्ति र दिपेन्द्रलाई जोडेर रक्षा गर्ने पङ्क्ति र सीके राउतमा फरक के छ? एउटै त्यो त प्रोपेगेन्डा नै हो होइन। सेन्टर त एउटै हो नि त, सेन्टर त तपाईँको झन् अलग्गै सेन्टर त छैन नि त होइन। त्यसले सीके राउतहरू किन ढोका साथ उनीहरू बोल्छन् भन्दा त्यो दिपेन्द्र मारेको भनेर लेख्ने बोल्नेहरूको पनि त सेन्टर त्यही हो त, त्यस कारण उनी ढुक्क छन् होइन। होइन, जस्तो किन सीके राउतहरूले धम्किएको बलमा धम्क्याएको थियो सीके राउतले, जस्तो कनकमणि दीक्षितहरूले के को बलमा धम्क्याउँछन् होइन, जस्तो किशोर नेपालहरूले के को बलमा चाहिँ धम्क्याउँछन् त होइन, जस्तो जगमान गुरुङहरूले युवराज घिमिरेको प्लेटफर्ममा गएर राजालाई के को बलमा धम्क्याउँछन्, दुर्गा प्रसाईहरूले के को बलमा धम्क्याउँछन् त? सेन्टर एउटै छ होइन। एउटालाई राष्ट्रवादी बनाइदिएको छ, एउटालाई तपाईँको के भन्छ सेना नै खारेज हुनुपर्छ, तराई नै टुक्रिनुपर्छ भनेर त्यो एजेन्डामा उठाएको छ। त्यो एउटै सेन्टरले उठाएको छ त, सेन्टर त एउटै हो होइन। त्यसले मूल लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको, मैले भने मैले यहाँनिर भन्न खोजेको इन्डियनहरू प्रोपागन्डामा कसरी आउँछ, अहिले आरएसएसले त्यही प्रोपागन्डा गर्न खोजेको छ कि नेपालमा, उसको एन्टी इस्लामिक र एन्टी चाइनिज प्रोपागन्डा होइन, अनि चलाउने आफूले होइन। अब त्यसो भएको हुनाले उनीहरूलाई अहिले छटपटाट, उनीहरूको छटपटाट के हो भन्दाखेरि यो छटपटाट हो। अब नेपालको समस्या के हो भन्दा तपाईँको चाहिँ चाइनिजहरूको चाइनिज त्यही छ होइन, उसको आफ्नो कुनै छुट्टै संरचना नै छैन। छुट्टै संरचना भएको भए त यत्रो घटना यहाँ घट्नै सक्दैन त नि होइन। र उसको अति स्वार्थी, उसको के भन्दा व्यापारिक कुरामा हेर्ने, नाफा घाटाको कुरामा, त्योभन्दा बाहिर चाहिँ उसको चाहिँ तपाईँको चाहिँ के भन्दा नहेर्ने होइन। जस्तो अहिले यहाँ तिब्बतदेखि लिएर आदि इत्यादि त्यसैको परिणाम हो, त्यो त अब भोग्नुपर्छ त उसले होइन। त्यो त तपाईँको चाहिँ उसले नभोगेर कसले भोग्छ होइन। त्यसको निमित्त तपाईँको चाहिँ यहाँका नेसनलिस्टहरूले टाउको दुखाउनु पर्ने चाहिँ कारण चाहिँ छैन होइन। त्यसले हामीले बुझ्दा इन्डियन प्रोपागन्डा र चाइनिजहरूले बुझ्दा यो जोड र कोणबाट पनि बुझ्नुपर्छ। धन्यवाद।